परमेश्वरको वचनको तिर्सना गर्नुहोस् भाग 4। जय मसीह। आज शुक्रबार जुन 22 तारिक असार 8 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 119को 97 पद, जसमा लेखिएको छ, आहा, तपाईको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ। तपाईले तीन तरिकाले परमेश्वरको वचनको तिर्सना गर्न सक्नुहुन्छ। पहिलो, यसमा शोध अनुसन्धान गरेर। यसका लागि तपाईले आफ्ना विचारहरू टिपोट गर्नुपर्दछ। यसको लागि सही प्रश्न पनि गर्नुपर्दछ, जस्तै को, कसले, के, कहिले, कहाँ, किन, कसरी। अर्को शब्दमा तपाईको बाइबल अध्ययनले तपाईलाई अन्तरदृष्टि दिनुपर्दछ, जानकारी मात्र होइन। दोस्रो, यसलाई कण्ठ गरेर। तपाईले सोच्नु सक्नुहुनेछ कि तपाईको स्मरण शक्ति कमजोर छ, तर तपाईले पहिले नै लाखौँ विचार र तथ्याङ्कहरू याद गर्नुभएको छ। सत्य के हो भने हामी आफ्नो लागि साँच्चै महत्त्वपूर्ण कुरा सम्झन्छौँ अनि धर्मशास्त्र कण्ठ गर्नुका धेरैवटा फाइदाहरू छन्। यसले तपाईलाई परीक्षाको सामना गर्न, उत्तम निर्णयहरू गर्न, तनाव काम गर्न, तपाईको विश्वास निर्माण गर्न, तपाईको सोच फराकिलो बनाउन अनि अरूहरूलाई तपाईको विश्वास बताउन सक्षम तुल्याउँछ। तपाईको स्मरण शक्ति मांसपेशी जस्तै छ। जति बढी तपाईले यसलाई प्रयोग गर्नुहुन्छ, यो त्यति नै बलियो हुन्छ। तपाईलाई सहायता गर्ने एउटा पद लेखेर सुरु गर्नुहोस् र यसलाई एउटा सानो कार्डमा टिपेर आफूसँगै बोक्नुहोस्। काम गर्दा, व्यायाम गर्दा, पर्खदा र सुत्नु अघि यसलाई स्वर निकालेर पाठ गर्नुहोस्। धर्मशास्त्र कण्ठ गर्ने कुञ्जी हो दोहोऱ्याएर बारम्बार यसलाई हेर्नु। तेस्रो, यसको बारेमा चिन्तन मनन गरेर। परमेश्वरको वचनमा दैनिक चिन्तन मनन गर्नु जतिको अरू कुनै पनि आदतले तपाईलाई आत्मिक तवरमा परिपक्व बन्न सहायता गर्दैन। त्यसरी चिन्तन मनन गर्दा तपाई शाब्दिक रूपमै दोस्रो कोरिन्थी 3:18 पदमा लेखिए झैँ उहाँकै रूप सम्मान परिवर्तन हुनुहुन्छ। परमेश्वरले दाउदलाई भन्नुभयो प्रेरित 13:22 पदमा, मेरो हृदय अनुसारको मानिस। उनले कसरी त्यो सम्मान प्राप्त गरे? किनकि उनले परमेश्वरको वचनमा मनन गर्न मन पराउँथे। आहा, तपाईको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि मेरो ध्यान यसैमा रहिरहन्छ। जब तपाई परमेश्वरको वचनको तिर्सना गर्नुहुन्छ, तब तपाईले सफल क्रिश्चियन जीवन जिउने कुञ्जी प्राप्त गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।